तपाईँको उहाँ चाहिँ ऊ भयो नि, हाम्रो वृद्धाश्रममा रहेका आमा बुवाहरूको जो चाहिँ मताधिकारको हनन भइराख्दाखेरि तपाईँलाई के लाग्यो म्याडम?
साह्रै दुःख लागेको छ। संविधानले चाहिँ नि नेपाली नागरिकलाई स्वतन्त्र भएर भोट हाल्ने मौलिक अधिकार दिएको छ र आज संविधानले दिएका मौलिक अधिकारहरू कुण्ठित गरिएको छ र वृद्धाश्रममा 65 जना बा आमाहरू चाहिँ नि यहाँ भोट हाल्न आइरहनु भएको थियो र सबैले भोट हालिसक्नुभयो र अब 4 जना मात्र बाँकी रह्यो र 4 जना बाँकी रहेको हुँदा सबैजना अपाङ्गता हुनुहुन्छ, उहाँहरू बोल्न सक्नुहुन्न, लाटो हुनुहुन्छ र हो संविधानले व्यवस्था दिएको छ र यो चुनाव हुनुभन्दा अगाडि सबै दलीयहरू बसेर पक्कै नै निर्णय भयो होला, क्राइटेरिया छुट्याइएको होला र सकेसम्म त अशक्तको आधिकारिक व्यक्ति हुनुपर्छ। यदि आधिकारिक व्यक्ति नभएको खण्डमा निर्वाचन अधिकृतले मतदान गर्ने व्यवस्था छ, तर उहाँहरू लाटो हुनुहुन्छ, उहाँहरू बोल्न सक्नुहुन्न, उहाँले केमा भोट हाल्ने भन्नु सक्नुहुन्न भने यो हकमा पनि व्यवस्था गरिएको छैन। र संरक्षणको हकमा म त्यो वृद्धाश्रमको संरक्षण भएको हुँदा र मलाई ती अपाङ्गता भएका लाटा आमा बुवाको मत हाल्न दिनु पर्थ्यो, तर यहाँ मतदान अधिकृत लगायत यहाँका चाहिँ बसेका एजेन्टहरूले यो भोट हाल्न दिनुभएको छैन।
एजेन्ट भन्दा पनि एउटा मेरो कुरा, एजेन्ट भन्दा पनि यहाँको सर्वदलीय सहमति भयो होला, यहाँको चाहिँ निर्वाचित भइरहने प्रतिनिधिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसमा त अब भन्नुपर्दा नि अब जति पनि अहिले यहाँ उम्मेदवार ज्यूहरू हुनुहुन्छ उहाँ सबै विज्ञ हुनुहुन्छ र यो ओडा र राष्ट्र हाँक्ने भन्ने कन्सेप्ट बोकेका र भिजन बोकेका व्यक्तित्वहरू हुन्। तर उहाँहरूले चाहिँ नि अहिले यसरी वृद्धाश्रममा यस्तो बिमारी बोकेर रिक्सामा हामीले बोकेर ल्याएका छौँ। अब सायद आगे साल त के हो के हो, यो बेला उहाँहरूलाई चाहिँ एउटा भन्छ पवित्र एउटा यो धर्म, यो एउटा भोट हो, उहाँ चाहिँ नि हाल्न दिनुपर्ने। अब यो भोट उहाँले हाल्न नपाउँदा मलाई पनि साह्रै दुःख लागिरहेको छ। त्यो वृद्धाश्रम सञ्चालिकाको नाताले मलाई पनि साह्रै पीडा र दुःख लागिरहेको छ र सो हाम्रो सम्पूर्ण वृद्धाश्रमको टिम हामी अहिले दुःखी भएका छौँ। उहाँहरूलाई आफ्नो मौलिक अधिकारबाट वञ्चित गराएको हुँदा हामी दुःखी भएका छौँ। तर यो समयमा नेपाल सरकारले, स्थानीय सरकार र प्रदेश सरकारले सोच्नुपर्छ, किन व्यवहारसीलाई वृद्धाश्रम फाल्नु हुने, वृद्धाश्रमलाई 65 65जना मागेर पाल्नु हुने, फेरि उहाँको मौलिक अधिकारबाट उहाँले भोट हाल्दाखेरि वञ्चित गर्नुहुन्छ, कहाँ हुन्छ त?
धन्यवाद। यस किसिमको सामान्य उसलाई पनि सल्भ गर्न सक्ने यहाँको चाहिँ हाम्रो उम्मेदवार भइराख्दै गरेका जनप्रतिनिधिहरूलाई तपाईँ के भन्नु गुनासो छ?
होइन, अहिले जनप्रतिनिधिज्यूसँग मलाई गुनासो छैन। किन गुनासो छैन भने यहाँ चारै जनप्रतिनिधिज्यूहरूले भोट हाल्नु लगिरहनु भएको छ, तर निर्वाचन अधिकृतज्यूले यसलाई आपत्ति गर्नुभएको छ, उहाँले अप्ठ्यारो गर्नुभएको छ। हाम्रो चाहिँ नि अप्ठ्यारो भनेको निर्वाचन अधिकृतज्यू, निर्वाचन टोलीसँग चाहिँ नि हाम्रो आपत्ति हो।
त्यही बाहिर
तर यहाँ जनप्रतिनिधि हाम्रो आपत्ति छैन। उहाँहरूले चाहिँ नि लानुहोस् लानुहोस्, सबै दलले लानुहोस् भनेको छ र प्रहरी दाइ भाइसँग पनि हामीलाई गुनासो छैन, उहाँले सपोर्टै गरिरहनु भएको छ र अधिकृतसँग हाम्रो साह्रै आपत्ति हो। यो आपत्ति यहाँ मात्र होइन, मैले केन्द्रसँग यो आपत्ति गुनासो पुऱ्याउनेछु।
हुन्छ, तपाईँले आफ्नो ऊ राख्नुभयो, धन्यवाद।
धन्यवाद।